स्वागत छ सबैलाई यस नेपाली क्रिकेट युट्युब च्यानलमा। हरेक किसिमका नेपाली क्रिकेटको जानकारीको लागि यस नेपाली क्रिकेट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अत्यन्तै खुसीको कुरा आज नेपाली क्रिकेट र क्रिकेट प्रेमीको लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2024 देखि हुने टी20 विश्वकप क्रिकेटमा 16बाट 20 बनाइने निर्णय गरेको छ। आइसिसीको यस निर्णयले नेपाल र अन्य एसोसिएट राष्ट्रहरूलाई फाइदा हुनेछ। यसैसँगै आइसिसीले एकदिवसीय विश्वकप 2027 र सन् 2031मा हुने टुर्नामेन्टमा 14 टिम समावेश गर्ने निर्णय लिएको छ। 2027 र 2031को एकदिवसीय विश्वकप खेल्ने प्रबल सम्भावना नेपालको रहेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2025 र 2029मा 8 टिम समावेश हुने च्याम्पियन्स ट्रफी पनि सञ्चालन गर्दैछ, जुन 2017देखि स्थगित गरिएको थियो। यसैगरी आइसिसीले सन् 2025मा, सन् 2027, सन् 2029 र सन् 2031मा आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल पनि हुने जानकारी दिएको छ। र हजुरहरूलाई के लाग्छ, के नेपालले एकदिवसीय र टी20 विश्वकप खेल्छ होला त? आफ्नो राय कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हरेक नेपाली क्रिकेटको न्युजहरू थाहा पाउनको लागि हाम्रो यस नेपाली क्रिकेट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।